नमस्ते। हामीले आज चाहिँ यो करिकुलम, खास गरी एमएससी फिजिक्सको करिकुलम लाई संसारका विभिन्न विश्वविद्यालयका करिकुलमहरूसँग कम्पेयर गरेर अब हाम्रो यो ट्रेडिसनल किसिमको करिकुलमलाई कसरी चाहिँ रिभाइज गर्नुपर्छ अथवा कस्तो डिरेक्सनमा डिफ्रेन्सेस के छ, comparison with US, EU and Indian Chinese standard for this graduate level curriculum of MSc Physics, यसको बारेमा। यो चाहिँ ब्याकग्राउन्ड कसरी आयो भने एसियन डेभलपमेन्ट ब्याङ्कले वर्ल्ड ब्याङ्कको इनिसिएसनमा संसारभरिको करिकुलमहरू, साइन्स, टेक्नोलोजी, डिफ्रेन्ट डिसिप्लिनको करिकुलमहरू कस्तो खालको छ, खास गरी डेभलप्ड नेसनको करिकुलम र डेभलपिङ नेसनको करिकुलमको बिचको ग्याप के छ भन्ने स्टडी गराएको थियो। त्यसमा दुई तिनवटा युनिभर्सिटीको करिकुलमलाई डिटेलमा स्टडी गर्ने टिममा म पनि थिएँ। खास गरी फिजिक्सको करिकुलम चाहिँ युरोप र युएस र इन्डियन चाइनिज गरेर 43 वटा युनिभर्सिटिजहरूको फिजिक्सको, एमएससी फिजिक्सको, ग्रेजुएट फिजिक्सको पाठ्यक्रम कस्तो छ, त्यसलाई डिटेलमा, स्ट्रक्चरलाई मात्रै होइन कि कन्टेन्टलाई पनि डिटेलमा स्टडी गरेर टियुसँग कम्पेयर गरेर, टियु जस्तै अर्को युनिभर्सिटीसँग पनि, डेभलपिङ कन्ट्रीकोसँग पनि कम्पेयर गरेर हामीले रिपोर्ट सब्मिट गरेका थियौँ। त्यसमध्ये मैले यो चाहिँ रिपोर्टको केही पार्ट, रिसेन्टली रिपोर्ट सब्मिट गरेको हो। त्यो रिपोर्टको एउटा पार्ट मैले इन्डिपेन्डेन्टली टियुको करिकुलमसँग कम्पेयर गरेर हेर्न खोजेको पार्ट मैले अहिले छलफल गरिरहेको छु। त्यसैले यसको टपिक जे जस्तो भए पनि हामीले चाहिँ हाम्रो एमएससी फिजिक्सको अहिलेको एक्जिस्टिङ करिकुलमसँग अरू संसारभरिका करिकुलमहरूलाई कम्पेयर गरेका छौँ। खास गरी हामीलाई दाँजेको छौँ ती करिकुलमहरूको तुलनामा हाम्रो करिकुलम के कस्तो छ भनेर। त्यसैले मैले माथि लेखेँ, टियुको एमएससी फिजिक्सको पाठ्यक्रमलाई संसारको पाठ्यक्रमहरूसँग जाँच्दाखेरि हामीले यो तिनवटा ल्याडरमा डेभलप्ड, डेभलपिङ र से अन्डर डेभलप अर्थात् ट्रेडिसनल करिकुलम भएको तिनवटा क्याटेगोरीमा हामीले विभिन्न म्याट्रिक्सहरू युज गरेर कम्पेयर गरेका थियौँ। त्यो म सेयर गर्छु। सबभन्दा पहिले म टियुको हाम्रो करिकुलमको स्ट्रेन्थ छलफल गर्छु, त्यसपछि हाम्रो विकनेस छलफल गर्छु, त्यसपछि हाम्रो ग्याप के छ त्यो ग्याप छलफल गर्छु। खास गरी हाम्रा स्टुडेन्टहरू, हाम्रा पास आउट भइसकेकाहरू कहाँ गएर काम गर्न सक्छन् तत्कालै, अथवा त्यो ग्याप के छ मार्केटसँगको अथवा भनौँ जब मार्केटसँगको ह्युज ग्याप छ, त्यो कुरा गर्छु। त्यसपछि चाहिँ युएसको केही युनिभर्सिटीको करिकुलमको स्ट्रेन्थलाई हामी यहाँनिर देखाउँछौँ। त्यसपछि त्यस्तै इयुको पनि केही युनिभर्सिटीको यही लेभलको यस्तै करिकुलम देखाउँछौँ र चाइनिज इन्डियन युनिभर्सिटिजहरू त्यहाँ पनि धेरै राम्रो छन्, त्यहाँ पनि कम्पेयर गर्छु र अल्टिमेटली टियुको करिकुलममा कसरी रिभाइज हुनुपर्छ अथवा अब हाम्रो डिरेक्सन के हो, हाम्रो ओरिएन्टेसन के हुनुपर्छ, त्यसमा म स्ट्रिक्ट हुन्छु। र हामीलाई के लाग्छ भने यो एउटा डिसिप्लिन एमएससी फिजिक्स, म आफू यो डिसिप्लिनको भएको हुनाले स्टडी गरे हो। त्यस्तै हामीले साइन्सको अन्य 9वटा डिसिप्लिनको पनि स्टडी गरेका छौँ हामीले। तर पनि सबै फ्याकल्टीहरूले, इन्ट्रेस्टेड फ्याकल्टीहरूले हाम्रो त्रिभुवन युनिभर्सिटीमा मास्टर्स लेभलको पनि ब्याचलर लेभलको पनि हाम्रो यहाँ एक्जिस्टिङ रनिङ करिकुलम अन्य डेभलप्ड नेसनको कम्पेरिजनमा के कस्तो छ, ग्याप के छ, त्यसबारेमा स्टडी गर्नु एकदमै आवश्यक छ। किनभने हामी असाध्यै ट्रेडिसनल रहेछौँ भन्ने कुरा केले देखायो भने अहिले युजिसीमा यो एलएमडिपी अन्तर्गतको करिकुलम रिभिजन गरौँ भनेर जुन 3 वर्ष अगाडि वर्ल्ड ब्याङ्कले यो नेहेप प्रोजेक्ट अन्तर्गत चाहिँ युनिभर्सिटीहरूको इन्फ्रास्ट्रक्चर बदलौँ, परिमार्जन गरौँ भनेको थियो। त्यसमा 100 वटा करिकुलम एलएमडिपी अन्तर्गतमा लिएर जाने भनेको थियो र टियुलाई नै टार्गेट गरेको थियो। टियु नै सबभन्दा बढ्ता करिकुलम एलएमडिपी अन्तर्गतको बनाउँछ। तर अनफर्चुनेटली के हो भने अहिले 100 क्रस गरिसकेको छ, तर टियुको चाहिँ लेस देन 35 करिकुलम मात्रै एलएमडिपी अन्तर्गतको रिभिजन भएको छ। तर अन्य युनिभर्सिटीहरू, खास गरी काठमाडौँ युनिभर्सिटी र अन्य युनिभर्सिटीहरूले चाहिँ अगाडि द्रुत गतिमा करिकुलमहरू रिभिजन गरेको देखिन्छ, त्यो पनि एउटा स्ट्यान्डर्डमा। तर हामी चाहिँ अहिले पछाडि छौँ र यो जुनमा एलएमडिपी प्रोजेक्ट सकिँदैछ। त्यसैले अब करिकुलम रिभिजन प्रोसेस भए पनि मा गए पनि जुन चाहिँ नि हामीले रिभिजनको लागि जुन सपोर्ट पाउँथ्यो, त्यो सपोर्ट पाउने स्थिति चाहिँ अब हामी अन्तिममा पुगिसकेका छौँ। र थाहा भए अनुसार चाहिँ 100भन्दा बढ्ता करिकुलम, इभन 110सम्म युजिसीले एलएमडिपी अन्तर्गत जाने करिकुलमहरूलाई ग्रिन सिग्नल दिएको छ। त्यसैले अहिलेसम्म हामीले रिभाइज नगरिसकेका करिकुलमहरू चाहिँ एलएमडिपीको त्यो फेसिलिटीबाट वञ्चित हुन्छन्। त्यति कुरा चाहिँ हामीले भन्यौँ है। अब टियुको एमएससी करिकुलमको स्ट्रेन्थ के छ भन्दाखेरि थ्योरिटिकल फाउन्डेसन हो। यो हाम्रो डिपार्टमेन्टको नाम नै सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स भने पनि यो थ्योरिटिकल फिजिक्सको डिपार्टमेन्ट हो है। Strong theoretical foundation, core courses are classically rigorous। हामीसँग भएका कोरहरू, कोर कोर्सेस रिगोरस छन्, आइआइटी इयु स्ट्यान्डर्डको छन्। अब हामी के को लागि यो कोर्स तयारी गरेको जस्तो देखिन्छ भने कि चाहिँ थ्योरिटिकल फिजिक्समा पिएचडी गर्नको लागि, कि चाहिँ यो कोर्स कम्प्लिट गरिसकेपछि स्कुल अथवा कलेजमा टिचिङ गर्नको लागि, अथवा चाहिँ केही कम्पिटिटिभ इक्जाम दिनको लागि, त्यो पनि फिजिक्स बेस्ड इक्जाम, जस्तै सब्जेक्ट जिआरईहरू दिनको लागि, त्यतिलाई फोकस गरेको जस्तो करिकुलम हाम्रो करिकुलम जस्तो देखिन्छ। अब यसको ब्रेथ चाहिँ कस्तो छ भने, जस्तो कि हामीलाई थाहा छ, मैले एक्सप्लेन गरिनँ, फन्डामेन्टल फिजिक्सहरू, classical physics, quantum, statistical, electromagnetism, nuclear, solid state, particle, यो फन्डामेन्टल फिजिक्स चाहिँ हामीसँग प्रशस्त छ है। इभन थर्ड सेमेस्टरसम्म फन्डामेन्टल फिजिक्स पढाइरहन्छ, फोर्थमा पनि एउटा पेपर छ है। त्यसैले हाम्रोले फन्डामेन्टल फिजिक्स बढ्ता पढाउँछ। त्यसैले स्पेसलाइजेसन चाहिँ नि एकदम मिनिमम छ र अर्ली स्पेसलाइजेसन छैन। हामी एकैचोटि थर्ड सेमेस्टरमा गएर स्पेसलाइजेसन अथवा इलेक्टिभ कोर्सेसहरू पढाउँछौँ, अफर गर्छौँ। त्यसमा लिमिटेड कोर्सेसहरू छ। त्यो कोर्सेसको स्ट्रेन्थ त्यति स्ट्रङ छैन। 4 credit hour, two credit आवरको, अलटुगेदर 6 क्रेडिट आवरको कोर्सहरू मात्रै देखिन्छ है। त्यस्तै हाम्रो स्ट्रेन्थमै कुराकानी गर्ने भने हाम्रो म्याथमेटिकल इम्फासिस दिएको छ भनेको स्टुडेन्टहरूले पनि म्याथमेटिकल डेरिभेसन गर्ने, अन्डरस्ट्यान्डिङ भन्दा पनि, अन्डरस्ट्यान्ड गरेर त्यसलाई अप्लाई गर्ने भन्दा पनि म्याथमेटिकल डेरिभेसन, म्याथमेटिकल फर्मुलेसनमा बढ्ता फोकस छ। त्यसैले हाम्रो कोर्स चाहिँ यो जस्तै भनौँ quantum field theory, general relativity, यिनीहरू थ्योरिटिकल फिजिक्सका हार्ड कोर पार्टहरू हुन्। एडभान्स थ्योरिटिकल वर्क यिनीहरूको लागि फाउन्डेसन तयार गरिदिन्छ हाम्रो कोर्सले है। त्यस्तै हाम्रो अर्को स्ट्रेन्थ भनेको कस्ट इफेक्टिभ छ। हाम्रो कोर्स पढ्नको लागि त्यति धेरै खर्च हुँदैन, पढाउनको लागि पनि त्यति धेरै खर्च हुँदैन। टिचरहरूले मेहनत गर्नुपर्छ, स्टुडेन्टहरूले मिहिनेत गर्नुपर्छ। किताबहरू एभाइलेबल छ, रिसोर्सेसहरू एभाइलेबल छ है। हुन त एलएमएस गरेको छैन। एलएमएसबाट विद्यार्थीहरूलाई रिसोर्सेस खोज्नको लागि आफै एफर्ट लाउनुपर्छ। टिचरले नै आफै कोर्स प्लान गरेर रिसोर्सेस दिने अवस्थामा पुगिसकेको छैन। त्यो चाहिँ हुनुपर्छ। अब हाम्रो विकनेस हेरौँ। हाम्रो एमएससी फिजिक्स करिकुलमको विकनेस चाहिँ सबभन्दा ठुलो कुरा ओभरलोडेड कोर छ। कोर पार्ट चाहिँ रिगोरस छ, ओभरलोडेड छ। विद्यार्थीले टोटल यसलाई पढेर, डाइजेस्ट गरेर अन्डरस्ट्यान्ड गर्ने टाइम नै छैन। त्यसैले विद्यार्थीले पढ्छन्, सम्झिन कोसिस गर्छन्, अपलोड गर्छन् दिमागमा र इक्जाममा त्यो कुरा ओकल्छन्। त्यस्तो खालको छ, ओभरलोडेड कोर्स छ है। अन्डर डेभलप्ड स्किल भनेको स्किल पार्टलाई चाहिँ नि अन्डर डेभलप राखिदिएको छ। रिगोरस म्याथमेटिकल पार्टलाई चाहिँ कोरमा रिगोरस डेरिभेसन गर्नुपर्छ भनेर भनिएको छ। त्यसले टिचर पनि मोस्ट अफ the time क्लासमा डेरिभेसन गरिरहनुहुन्छ, चक एन्ड टक गरिरहनुहुन्छ। विद्यार्थीसँग I contact हुने पोसिबिलिटी एकदमै कम छ। विद्यार्थीहरू पनि कपीसँग र व्हाइट बोर्डसँग, ब्ल्याक बोर्डसँग I contact हुन्छ अथवा पावर पोइन्टसँग I contact हुन्छ। सो कन्टेन्ट हेभी थ्योरी कोर्सेसहरू हो हाम्रो। Insufficient emphasis on computational skill थोरै छ। प्रोग्रामिङ छैन, अलिकति छ, त्यही पनि डेटा एनालिसिस मिनिमम छ है। यो यतातिर हाम्रो जोड दिएको छैन, म्याथमेटिकल फर्मुलेसनमा मात्रै जोड दिएको छ। अब यसमा मैले एउटा पोइन्ट लेखेँ, compare to US and EU programs, TU graduates are theoretically strong but skill poor. Okay, फेरि अर्को विकनेसमा आयौँ, विक एक्सपेरिमेन्टल ट्रेनिङ। सबभन्दा ठुलो ड्रब्याक चाहिँ हाम्रो ल्याब्सहरू चाहिँ डेमोन्स्ट्रेटिभ टाइपको ल्याब छन्, त्यो ल्याबबाट स्किल डेभलप हुँदैन, आउटडेटेड ल्याब छन्, रिसर्च ओरिएन्टेड ल्याब छैन, डेमो गर्ने ल्याब छ। आजभन्दा 30, 40, 50 वर्ष अगाडि युरोपमा र युएसमा जस्ता खालका ल्याब हुन्थ्यो त्यस्तो ल्याबहरू छ। त्यो ल्याबको अहिले कुनै उपादेयता छैन, यति चाहिँ भन्नुपर्छ। म अहिले कम्पेरिजन गर्छु। Little exposure to modern instruments, modern instruments obviously little exposure लेखिया छ करिकुलम हेरेर, अलमोस्ट नल छ। मोडर्न इन्स्ट्रुमेन्ट्ससँग हाम्रो रिसर्चमा केही होला, केही ग्रुपहरूसँग सिमुलेसन बेस्ड एक्सपेरिमेन्टहरूको पनि एक्सपोजर पुवर छ, त्यसैले लिटिल एक्सपोजर भनेर लेख्यौँ। लिमिटेड इन्टरडिसिप्लिनरी एरियामा कोर्सेसहरू, केही इलेक्टिभ कोर्सेसहरू छन्, तर एकदमै लिमिटेड छ। Global program increasingly blur boundary. Global program हामीले संसारभरिमा चलेका एमएससी फिजिक्सका प्रोग्रामहरू हेऱ्यो भने त्यसको बाउन्ड्री चाहिँ ब्लर भएको छ, अर्को बाउन्ड्रीतिर स्मुथली जान्छ, भनेको एप्लिकेसन पार्टतिर स्मुथली जाने देखिन्छ, यहाँ चाहिँ रिजिड बाउन्ड्री छ है। अब फेरि विकनेस यो स्लाइडमा लेख्न खोजेँ। क्रिटिकल विकनेस चाहिँ desertation too late, often too late. Dissertation start generally हामीले इयु युएसमा हेऱ्यौँ भने सेकेन्ड सेमेस्टरदेखि स्टार्ट हुन्छ, हाम्रोमा थर्ड सेमेस्टरमा प्रपोजल डिफेन्स मात्रै हुने हो, त्यो पनि हार्डली प्रपोजल फाइनलाइज भएको देखिन्छ। फोर्थ सेमेस्टरमा अथवा अन्तिममा गएर रिसर्च गर्ने र रिसर्च प्रोलङ हुने, सफिसियन्ट टाइम कन्सन्ट्रेट गर्न नसक्ने इन्भाइरोमेन्ट छ। Research appears at the end. Okay, labour मार्केटसँग हाम्रो एमएससी फिजिक्स काम गरेपछि पढाउन जाने बाहेक अन्य कुराको लागि जुन मार्केट एभाइलेबल छ संसारभरि फिजिक्सका ग्रेजुएटहरू धेरै जाने गर्छन्, हामी कहाँ लगभग डिस्कनेक्ट छ। लेबर मार्केटमा कोही पनि शून्य सहभागिता हुन्छ। हामीले यो करिकुलमलाई एलएमडिपी अन्तर्गतको करिकुलममा ढाल्नु आवश्यक छ। Curriculum mainly prepares for academia, एकाडेमियाकै लागि एकाडेमियाले प्रिपेयर गरेको करिकुलम हो। That's why it is rather traditional है। विक प्रिपेरेसन फर इन्डस्ट्री, इन्डस्ट्रीसँग इन्टरेक्सन गरेर, नेपालको इन्डस्ट्री भनिनँ मैले, ग्लोबल इन्डस्ट्री संसारभरिको डेटा साइन्सलाई के के कुराहरू चाहिन्छ, कर्पोरेट आरएनडी ल्याब, कर्पोरेटहरूमा ल्याबहरू हुन्छन्, गभर्मेन्टको आरएनडी ल्याब, यिनीहरूको लागि नेसेसिटी के के छ। जस्तै लास्टको दुईवटा मध्ये पनि सबभन्दा लास्टमा गभर्मेन्टको आरएनडी ल्याब थुप्रो छ, नेपालमै पनि छ, त्यहाँ जबहरू पनि छन्, तर त्यसको लागि प्रिपरेसन गराउने खालको हाम्रो करिकुलम छैन। स्किल पार्ट चाहिँ खास गरी ल्याब कम्पोनेन्ट असाध्यै डेमोन्स्ट्रेटिभ टाइपको भएको हुनाले त्यतातिर स्किल डेभलप हुँदैन र एक्सपेरिमेन्टल ह्यान्डलिङ हाम्रो एकदमै पुवर छ। अब हाम्रो की ग्याप भन्नुपर्दा इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले हेऱ्यौँ भने MSc physics, MSc chemistry, MSc mathematics यस्ता हार्डकोर मास्टर्स साइन्सका प्रोग्रामहरू पनि एलएमडिपी अथवा भनौँ लेबर मार्केट ड्रिभन पोलिसी अनुसार बनाइएको देखिन्छ संसारभरि। हाम्रो यहाँ ठुलो ग्याप छ। जस्तै भनौँ न, एमएससी फिजिक्स गर्ने संसारभरिका अथवा भारतका भनौँ अथवा युरोपका एमएससी फिजिक्स गर्ने, जापानका गर्ने ग्रेजुएटहरू चाहिँ डिफ्रेन्ट डिसिप्लिनमा जान्छन्, पढाउन त थोरै जान्छन्, 10% जान्छन्, 90% डिफ्रेन्टमा जान्छन् है। कहाँ कहाँ जान्छन् भनेर मैले यहाँनिर लेखेँ। यो यस्तो एरियाहरू लेखेँ जुन एरियामा असाध्यै ठुलो सङ्ख्यामा जान्छन्। जस्तै एक नम्बर चाहिँ डेटा साइन्स हो, artificial intelligence and machine learning हो। मसिन लर्निङको एल्गोरिदमहरू डेभलप गर्न, रिभाइज गर्नलाई थुप्रै ग्रेजुएटहरू जान्छन् है। फिजिक्स बेस्ड एल्गोरिदम भनौँ, फिजिकल साइन्सको लागि एल्गोरिदम भनौँ, फिनेन्स एन्ड एनालिटिक्स, डेटा एनालिसिसमा गएपछि फिजिसिस्टहरू, फिजिक्स ग्रेजुएटहरू नै एनालिटिक्समा लिडरसिपमा छन्। हामीले ठुल्ठुलो स्टक एक्सचेन्जमा त्यहाँको रिसर्चरहरू हेऱ्यो भने ब्याकग्राउन्ड फिजिक्स भएकोहरू थुप्रै छन्। इभन बम्बे स्टक एक्सचेन्जमा पनि लगभग 25% एनालिटिक्सहरू फिजिक्स ब्याकग्राउन्ड भएको देखिन्छ, जबकि हाम्रो करिकुलमले त्यो डिरेक्सनमा ओरिएन्टेसन नभएको हुनाले जान सक्ने अवस्था छैन।
त्यस्तै रिन्युएबल इनर्जी, मेडिकल इमेजिङको एकदमै ह्युज सेक्टर छ है। धेरैजना इम्प्लोइड हुन सक्छन्, यसमा रिसर्च गर्न सक्छन्। सेमी कन्डक्टर इन्डस्ट्री, एजुकेसनल टेक्नोलोजीमा पनि हाम्रो असाध्यै कम छ, किनभने हाम्रो पेडागोजी असाध्यै पुवर छ, ट्रेडिसनल पेडागोजी छ। त्यसरी एलएमडिपीसँग जोड्नको लागि हामीले कमसेकम यो छवटा सात छ सातवटा पोइन्ट जुन लेखौँ, सातवटा मध्ये कमसेकम तिनवटा पोइन्टतिर कनेक्टिभिटी गरेर, तिनवटा पोइन्टमा हामीले कनेक्ट गरेर त्यसपछि एकाडेमीमा पनि जान सक्छ भन्यौँ भने, जस्तो कि भारतले, चिनले गरेको छ, त्यो गऱ्यौँ भने हाम्रा फिजिक्सका स्टुडेन्टहरू पछिसम्म घट्ने छैनन्। अहिले साफ घटेको देखिन्छ लास्ट 10 इयर्सको स्ट्याटिस्टिक्स हेऱ्यो भने। So current TU curriculum does not explicitly prepare for these roles है। समयको माग हो, करिकुलममा रिभिजन हुँदै गयो। 2014मा भएको अथवा त्यसपछि 17मा भएको सेमेस्टर सिस्टम अनुसारको रिभिजन 10 वर्ष भइसकेको छ। अब हुनु र हुनु मात्रै होइन, यो डिरेक्सनमा हुनु, एलएमडिपीको डिरेक्सनमा हुनु, ग्लोबल कनेक्टिभिटीतिर जानु एकदमै जरुरी छ। अलिकति मैले युएसका केही युनिभर्सिटीहरू, मैले पाँचवटा युनिभर्सिटीलाई मात्रै यहाँनिर देखाएँ। एमआइटी, स्ट्यान्फोर्ड एकदमै हाई ऱ्याङ्क युनिभर्सिटी भयो, बर्कले, सिकागो, यी युनिभर्सिटीहरू जहाँ हाम्रा पनि फाटाफुट्टा केही स्टुडेन्टहरू हामी कहाँ ग्रेजुएट गरेकाहरू पनि यो युनिभर्सिटीहरूमा पिएचडी गर्न अथवा रिसर्च एक्सपिरियन्सको लागि जानुभएको छ। अहिले पनि हुनुहुन्छ थुप्रै है। उहाँहरूलाई अलरेडी थाहा छ यहाँको masters curriculum, under graduate curriculum, graduate under graduate curriculum, physics curriculum कस्तो छ भन्ने, पेडागोजी कस्तो छ भन्ने उहाँहरूलाई अलरेडी थाहा छ है। मैले यो केही युनिभर्सिटी, रिप्रेजेन्टेटिभ युनिभर्सिटीसँग कम्पेयर गर्दा के लेख्नुपर्छ भने हाम्रो कोर कोर्सेस सिमिलर छ उहाँ यिनीहरू यो टप युनिभर्सिटीभन्दा, तर लिनर छ। यिनीहरूको चाहिँ core courses similar to you but leaner। Leaner भनेको स्मार्ट कोर्स, पातलो, लिन, थिन होइन। भनेको के भने हाम्रो कोर्स चाहिँ मस्कुलर छ। भनेको पेट जिउमा अब कहाँनिर मासु चाहिन्छ, मसल कहाँनिर चाहिन्छ, कहाँनिर मसल आवश्यक छैन, कहाँ कति मोटो हुनुपर्छ भन्ने फिक्स हुन्छ नि त हेल्दी बडीको लागि है। हाम्रो करिकुलममा चाहिँ नि जहाँ पनि मसल छ। भनेको लिनर भनेको जस्तै कहाँ मसल बढ्ता चाहिन्छ, जस्तै हातमा मसल चाहिएला, पाखुरामा, पिँडुलामा चाहिएला, त्यस्तो ठाउँमा जहाँनिर चाहिने हो त्यहाँनिर म्याथमेटिकल रिगोरस हुनुपर्छ। चाहिँदै नचाहिने ठाउँमा पनि विद्यार्थीलाई कन्टेन्ट हेभी बनाएर, कोर पार्ट हेभी बनाएर राखिएको छ हाम्रो कोर्समा है। त्यसरी हाम्रो चाहिँ लिनर हुनु पर्यो, जस्तो कि युएस युनिभर्सिटिजहरूको छ। जस्तै स्ट्रङ इम्फासिस अन, यी युनिभर्सिटीहरूमा, खास गरी युएसमा चाहिँ प्रब्लम सल्भिङतिर, कन्सेप्चुअल डेप्थतिर है, डेरिभेसन धेरै गरेर घोकेर त्यसैलाई जाँचमा ओकलेर इक्जामिनेसनमा स्कोर गर्ने र टप हुने त्यो खालको टेन्डेन्सी छैन त्यहाँ है। विद्यार्थीहरूलाई विकली इक्जाम हुन्छ, रेगुलर इभ्यालुएसन हुन्छ है। जिपिए सिस्टम हामी कहाँ पनि छ त। जिपिए सिस्टम भए पनि वास्तवमा त्यो पर्सेन्टेज सिस्टम नै हो। घोक्न लगाएको छ विद्यार्थीलाई, टिचरलाई ओकल्न लगाएको छ है। प्रब्लम सल्भिङतिर हामी कति गएका छौँ? गएको छैनौँ। एमएससी फिजिक्समा ट्रेडिसनल जुन problem solve, routine problem solving मात्रै छ। कन्सेप्चुअल डेप्थ, क्लासमा डिस्कस गर्ने भन्ने कुरा चाहिँ डेरिभेसन गर्ने होइन हरदमै। क्लासमा चाहिँ डिस्कस गर्ने हो, कन्सेप्चुअल डेप्थमा जाने हो, अनि त्यसपछि त्यसलाई नै ग्रुम गर्ने हो, अझै अझै डिप अन्डरस्ट्यान्डिङमा जाने हो। त्यो कुराहरू हामी कहाँ असाध्यै कम हुन्छ। त्यस्तै हामी कहाँ कम्प्युटेसनल फिजिक्स चाहिँ थोरै छ, टच गरेको छ, सफिसियन्ट छैन। Research projects from early semesters, यो पनि छैन। रिसर्च प्रोजेक्ट सुरुदेखि नै विभिन्न कोर्सहरूमा मिनी प्रोजेक्टहरू हुने त्यस्तो खालको पनि हामीसँग छैन, जबकि युएस युनिभर्सिटीमा देखिन्छ। फ्लेक्सिबल इलेक्टिभ्स, हाम्रो इलेक्टिभहरू रिजिड छन्। इलेक्टिभ पनि एप्लिकेसनतिर पनि छन्, थ्योरेटिकल इलेक्टिभ्सहरू पनि छन्, तर तिनीहरू रिजिड छन्। तिनीहरू अर्को डिसिप्लिनलाई टच गर्ने थोरै छ है। त्यो पनि लिमिटेड, जुन किसिमले टच गर्छ हाम्रै फ्याकल्टीले पढाइरहेको हुन्छौँ। जस्तै हामीसँग बायोफिजिक्स भयो भने बायोलोजिकल साइन्सका फ्याकल्टीहरूले हामी कहाँ नपढाए पनि हुन्छ है। त्यस्तै म्याथमेटिकल फिजिक्स छ, तर म्याथमेटिक्सका टिचरहरूले हामी कहाँ नपढाए पनि हुन्छ। त्यस्तै केमिस्ट्रीसँग रिलेट भएको, मटेरियल साइन्ससँग रिलेटेड कोर्सेसहरू छ, तर कम्प्लिटली फिजिसिस्टहरूले पढाउँछौँ। त्यो खालको फ्लेक्सिबल इलेक्टिभ छैन। जस्तै क्वान्टम इन्फर्मेसनको कोर्स हामीसँग छैन। सफ्ट म्याटर, न्युमेरिकल नगरेर त्यस्तो खालको हामी काम भयो। उहाँहरूले त्यो कुरालाई स्मार्ट बनाएर केही कोर्सेसहरू मिनी प्रोजेक्ट इन्ट्रोड्युस गरेर यस्ता खालका कोर्सेसहरू मध्ये कुनै दुईवटा अथवा तिनवटा कम्पलसरी कोर्स इन्ट्रोड्युस गर्नुभयो है। त्यो सँगसँगै इलेक्टिभ कोर्सेसहरूको ठुलो पुलहरू बनाउनु भयो र त्यहाँको हाम्रोभन्दा बेटर सिचुएसन देखिन्छ। अब हामीले सजेस्ट गर्नु पर्दाखेरि हाम्रो युनिभर्सिटीको करिकुलम रिभिजनको प्रोसेसमा जाँदा हामीले स्किल ओरिएन्टेड कुराहरू राख्नु पऱ्यो त्यही कन्टेन्टमा नै है। Reduce repetition in core theory and introduce computational physics, even the language पनि। हामी कहाँ इन्ट्रोडक्सन टु पाइथन भनेर नन क्रेडिट राखे पनि हुन्छ अथवा नन हामी कहाँ छ इन्ट्रोडक्सन टु सी प्रोग्रामिङ भन्ने छ, फोर्ट्रान पनि छ, तर त्यति सफिसियन्ट छैन। प्रोग्रामिङ ल्याङ्ग्वेज इन्ट्रोड्युस गरेको छ। Numerical method for physics, data analysis and visualization, scientific computing यतातिर हामीले अझै बढाउनु पर्ने देखिन्छ। स्ट्रेन्थेन ल्याबोरेटरी कम्पोनेन्ट, यो अल the time यो चाहिँ हो। सिमुलेसन बेस्ड ल्याबमा हामी कन्भर्ट भए पनि यो डेमोन्स्ट्रेसन बेस्ड ल्याब चाहिँ काम छैन, कहीँ पनि छैन। त्यसैले हामीले स्क्रैप गर्नुपर्छ। हाम्रो इलेक्ट्रोनिक्स ल्याब बाहेक इलेक्ट्रोनिक्स ल्याबलाई अपग्रेड गर्ने चान्सेस छ, त्यसलाई अफोर्ड पनि गर्न सकिन्छ। त्यो बाहेक हाम्रो जेनरल ल्याब भनेर जुन गरिन्छ अथवा डार्क रुमहरू छ, त्यसको चाहिँ त्यति उपादेयता छैन। तिनीहरू सबै अन्डर ग्रेजुएटमा बिएससी लेभलमा आउने ल्याबहरू हुन्। हाम्रो एमएससी लेभलको लागि डेमोन्स्ट्रेटिभ हुन्, तिनीहरूले स्किललाई डेभलप गर्ने काम गर्दैन है। सिमुलेसन बेस्ड ल्याब अथवा computation lab, mini research projects, open ended experiment भनेर भन्छु। ओपन एन्डेड भनेको कुनै एउटा प्रोजेक्ट दिने, ल्याबबाट उहाँले सुरु गर्नुहुन्छ, फिल्डमा जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, आफै प्लान गर्नुहुन्छ, इक्विपमेन्ट जुटाउनुहुन्छ। एउटा स्टुडेन्टले एउटा सेमेस्टरमा एटलिस्ट एउटा ओपन एन्डेड एक्सपेरिमेन्ट अथवा whole MSc first, second, third सेमेस्टरभित्र कमसेकम दुईवटा या तिनवटा ओपन एन्डेड एक्सपेरिमेन्ट गऱ्यो भने स्किल डेभलप गर्ने चान्सेसहरू, स्कोपहरू त्यहाँनिर बढ्छ। ओके, त्यही कुरा हो, हामीले अघि भनिसक्यौँ। हामीले चाहिँ effective elective theory courses without reducing academic rigor, academic rigor लाई हामीले मेन्टेन गरेर यस्ता खालका कम्प्युटेसन अथवा केही कुरा हामी कहाँ छ तर असाध्यै थोरै छ। सजेसन फर करिकुलम रिभिजनमा हाम्रो जस्तो युनिभर्सिटीका करिकुलम हामीले यो जस्तै जर्जियाको युनिभर्सिटी, काजाकस्तानको युनिभर्सिटी, फिलिपिन्सको एउटा युनिभर्सिटीहरूलाई पनि हामीले रेकमेन्डेसन त्यो युनिभर्सिटीको स्ट्याटस स्टडी गरेर, लास्ट 25 इयर्सको स्टडी गरेर रेकमेन्ड गरेको छौँ। फिजिक्सको लागि मात्रै होइन, साइन्सको नौवटा डिफ्रेन्ट डिसिप्लिनको ओरिएन्टेसन चाहिँ अब कुन डिरेक्सनमा जानुपर्छ भनेर हामीले जुन काम हामीलाई दिएको थियो त्यो काम अनुसारले हामीले रेकमेन्ड गरेका छौँ र त्यहाँ रिभिजन पनि हुन्छ। हामी कहाँ चाहिँ अलिकति प्रोसेस। अब introduce modern and employable electives अघि हामीले भनिसक्यौँ। Suggested electives quantum information and computing, जसमा फ्युचरमा कमिङ 10 इयर्समा थुप्रो जबहरू हुन्छन्। Material science and nano physics, medical physics, renewable energy, atmospheric and climate physics, physics for data science, यो एरियाको लागि हामीले फोकस गर्नुपर्छ। अर्ली रिसर्च एन्ड प्रोजेक्ट वर्क, यो चाहिँ हो, क्याटेगोरिकली हो। हामीले रिसर्च चाहिँ फर्स्ट सेमेस्टरमा सकेनौँ भने पनि सेकेन्ड सेमेस्टरबाट स्टार्ट गर्नुपर्छ र डेजर्टेसन सँगसँगै प्रोजेक्ट वर्क पनि अथवा मिनी प्रोजेक्ट वर्क पनि हुनुपर्छ। विद्यार्थीलाई अर्ली स्टेजदेखि नै लिट्रेचर रिभ्यूमा कोड बेस्ड प्रोजेक्टहरू, इन्टरडिसिप्लिनरी टपिक्सहरूमा गराउने काम चाहिँ हामीले अर्ली सेमेस्टरबाट गर्नुपर्छ। चारवटै सेमेस्टरमा रिसर्चको प्रोफाइल स्टुडेन्टको हुनुपर्छ है। अल्टिमेटली एउटा डेजर्टेसन त सबै स्टुडेन्टले गर्नै पर्छ, त्यो पनि अहिले हाम्रो डेजर्टेसन कम्पलसरी छैन। ओके, अब यो कम्पेरिजन स्न्यापसट मैले गरेँ। यो पाँचवटा डिफ्रेन्ट डोमेनमा हामीले जस्तै अब युएस इयु युनिभर्सिटिजको करिकुलम हेऱ्यौँ भने थ्योरिटिकल डेप्थ उहाँहरूले अलिकति साइजमा ल्याएको छन्, रिगर त्यस्ता खालका एक्टिभिटी गर्दैनन्, कन्सेप्चुअल ग्रोथ गर्छन् होइन। क्लासमा डेरिभेसन खुइखुइ गरिदिने कामहरू कम हुन्छ, असाध्यै कम हुन्छ। विद्यार्थीले पनि डेरिभेसन सार्ने र त्यसको कपी बनाउने, कपी खोजेर ल्याउने, त्यसपछि जाँचमा त्यही कुरा रट्ने, घोक्ने र ओकल्ने, त्यो खालको ट्रेन्ड छ। जुन बेला चाहिन्छ त्यो बेला पढ्न सकिहालिन्छ। कन्सेप्चुअल ग्रोथ चाहिँ इम्पोर्टेन्ट कुरा हो है। त्यसैले यहाँ तिनवटा स्टार मात्रै देखिन्छ युएस र इयु युनिभर्सिटीमा, जबकि इन्डियामा आइआइटी आइएससीमा चाहिँ चारवटा स्टार देखिन्छ। भनेको त्यहाँको म्याथमेटिकल रिगर छ। कम्प्युटेसनल फिजिक्सदेखि लिएर एक्सपेरिमेन्टल ट्रेनिङ, ट्रेन गराउने, स्किल डेभलप गराउने र कोर्सको स्ट्रक्चरमा फ्लेक्सिबिलिटी भएको, इन्डस्ट्रीको लागि तयार गर्ने, स्किलमा फोकस गर्ने। हेर्नुहोस् त, युएस र इयु युनिभर्सिटीहरूमा 4 टु 4 भने फोर स्टारमा फोर स्टार छ अरू कुरामा है। जबकि इन्डियाको युनिभर्सिटीहरू आइआइटी, इन्डियन इन्स्टिट्युट अफ साइन्समा सबभन्दा लास्टमा इन्डस्ट्री रेडिनेसको लागि चाहिँ काम गरिरहेका छन्, स्टार दुईवटा छ। अन्य कुरामा स्टार तिनवटा भए पनि अहिले पनि थियोरिटिकल फिजिक्स अथवा रिगर म्याथमेटिक्समै स्टिक भएको छ। र उहाँहरू पनि को अलाइनमेन्ट चाहिँ एलएमडिपी अनुसारको छ। डेफिनेटली केही वर्ष अथवा केही दशक पछाडि भनौँ, उहाँहरूको स्ट्यान्डर्ड पनि यो स्ट्यान्डर्डलाई मिट गर्छ। त्रिभुवन युनिभर्सिटीको हामीले एक्ज्याक्ट म्याट्रिक्समा आएको भ्यालुजहरूबाट नम्बर दिँदाखेरि हाम्रो थ्योरिटिकल डेप्थ चाहिँ नि स्ट्रङ छ है। Four star, 4 to 4। हामी धेरै पढाउँछौँ, पढाउने काम मात्रै गर्छौँ, धेरै लेखाउँछौँ, डेरिभेसन गर्छौँ, बुझाउँदैनौँ। बुझाउने काम कुरो कम छ हामी कहाँ। कम्प्युटेसनल फिजिक्स थोरै छ, दुइटा स्टार आएको कारण चाहिँ हामीले फोर क्रेडिट आवरको कोर्स राखेर हो। एक्सपेरिमेन्टल ट्रेनिङ अलमोस्ट नल छ है, ट्रेनिङ छैन। फ्लेक्सिबिलिटी हाम्रो थोरै इलेक्टिभ पेपरहरू छन्, फ्लेक्सिबल कोर्स छैन। इन्डस्ट्री रेडिनेस हेर्नु त, एउटा पनि स्टार, एउटा न एउटा स्टार दिइने हुनाले एउटा स्टार परेको छ, जबकि यसमा स्कोर हेऱ्यो भने 0.29 जस्तो मात्रै स्कोर छ, जबकि भारतमा यसको स्कोर चाहिँ 40 क्रस गरेर हुन्छ है। इन्डस्ट्री रेडिनेस पनि भारतका युनिभर्सिटीहरूको राम्रो छ। यसरी कम्पेयर गर्दाखेरि हामी स्पष्ट हेर्न सक्छौँ, हामीले हाम्रो कोर्समा एक्सपेरिमेन्टल ट्रेनिङ यो कम्पोनेन्ट स्ट्रङ गर्नु पऱ्यो, इन्डस्ट्री रेडिनेस बढाउनु पऱ्यो, माथिको जुन छ नि थियोरिटिकल डेप्थलाई अलिकति घटाउनु पऱ्यो, विद्यार्थीलाई बोझिलो बनाउनु भएन, कन्सेप्चुअल ग्रोथलाई बढाउनु पऱ्यो। त्यसको लागि एक्सपेरिमेन्टल ट्रेनिङ र कम्प्युटेसनल फिजिक्स इम्पोर्टेन्ट हुन्छ। त्यसैले फाइनली हामी के भन्न सक्छौँ भने हाम्रो टियुको TU MSc Physics curriculum is academically strong but structurally traditional. It matches IIT level theory but lags behind US EU program in skills, flexibility and employability. Okay, यो प्रपोज गरेको, यो वास्तवमा हामीले प्रपोज गरेको चाहिँ म जुन चाहिँ एडिबी अन्तर्गतको जुन कमिटीमा मैले काम गरेँ तिनवटा युनिभर्सिटीको लागि, एसियाकै युनिभर्सिटीको लागि हामीले साइन्सको नौवटा डिसिप्लिनको लागि स्ट्रक्चर प्रपोज गरेका थियौँ। त्यसमध्ये फिजिक्सको स्ट्रक्चर म देखाइरहेको छु। यसलाई मैले अलिकति कस्टमाइज गरेको छु, टियुको फिजिक्सको स्ट्रक्चर पनि यस्तो खालको हुनुपर्छ भनेर। First semester, second semester, first semester 18 credit hour छ। फिजिक्स ल्याब भनेको इलेक्ट्रोनिक्स मात्रै छ, जेनरल ल्याबको कन्सेप्टलाई हटाइदिएको छ। फर्स्ट सेमेस्टरमा यदि चाहिँ अन्डर ग्रेजुएटमा बिएससीमा ल्याङ्ग्वेज, प्रोग्रामिङ ल्याङ्ग्वेज पढेको छैन भने कम्प्युटिङ ल्याङ्ग्वेज चाहिँ 2 क्रेडिट आवरको यहाँ राखेको छ, पाइथन प्रपोज गरेका छौँ है। त्यस्तै अरू सबै ट्रेडिसनल कोर्सेसहरू नै हो, तर यहाँ हामीले फिजिक्स लेबोरेटरी सेकेन्ड चाहिँ एडभान्स केमिस्ट्री, एडभान्स एक्सपेरिमेन्ट राखेका छौँ। यो एक्सपेरिमेन्ट भनेको open bound, no bound experiment हो। भनेको यी विद्यार्थीले एउटा दुईवटा गर्छन्, 2 क्रेडिट our हो, दुईवटा एक्सपेरिमेन्ट मात्रै गर्छन्, तर ओपन बाउन्डेड हुन्छ। यो एक्सपेरिमेन्टमा स्किलको पार्टहरू हुन्छ जुन अहिले हाम्रो डिपार्टमेन्टमा छैन। हामीले हरेक विद्यार्थीको लागि दुईवटा एक्सपेरिमेन्ट प्लान गर्नुपर्ने हुन्छ। डेजर्टेसन प्रपोजल सेकेन्ड सेमेस्टरमै राखेको छ, अर्ली सेमेस्टर, वर्षकै फर्स्टमै राख्दा फार बेटर हुन्छ है। यो अब त्रिभुवन युनिभर्सिटीको हाम्रो एमएससी फिजिक्सको करिकुलम को लागि प्रपोज गरिएको हो। सँगसँगै यो वास्तवमा युनिभर्सिटी कजाकस्तान, जर्जियाको युनिभर्सिटी, फिलिपिन्सको युनिभर्सिटीको लागि, हाम्रो टियु जस्तै ठुलो युनिभर्सिटीहरू हुन् तिनीहरू, तिनीहरूको लागि गरिएको हो। म्याथ फिजिक्सको दुईवटा कोर्स छ, अगाडि पनि छ, अहिले पनि छ। अब यहाँ हेरौँ, थर्ड सेमेस्टरको सेकेन्ड कोर्स हेरौँ। क्वान्टम फिल्ड थ्योरी र एडभान्स क्वान्टम मेकानिक्समा अप्सनल राखेको छ। भनेको these are compulsory, but one student can take either quantum field theory or advanced quantum mechanics है। एडभान्स क्वान्टम मेकानिक्समा अब क्वान्टम थ्योरी अफ स्क्याटरिङ लगायतका विभिन्न कुराहरू हुन्छन्, जुन यहाँ अहिले क्वान्टम मेकानिक्स थर्ड अथवा क्वान्टम फिल्ड पार्टिकल फिजिक्सहरू देखिँदैन है। कम्प्युटेसनल फिजिक्स ल्याब यहाँ पनि छ। फिजिक्सलाई 2 क्रेडिट आवरको डेटा एनालिसिस फर फिजिसिस्ट भनेर यहाँ पनि छ। यो स्टार भनेको चाहिँ यसको एक्जामिनेसन प्र्याक्टिकल इक्जाम जस्तो हुने हो। डेमोन्स्ट्रेसन अथवा भ्यालिडेसन चाहिँ डिपार्टमेन्टले अथवा फ्याकल्टीले गर्ने हो। इलेक्टिभ कोर्सेसहरूको अहिलेको जुन हाम्रो कन्सेप्ट छ नि, दुईवटा पुलबाट एउटा एउटा लिने, त्यो कन्सेप्टलाई हटाइएको छ, किनभने संसारभरि त्यो कन्सेप्ट अहिले प्र्याक्टिसमा छैन। थियोरिटिकल फिजिक्स पढ्ने हो भने दुईवटा इलेक्टिभ यसैबाट चुज गर। मटेरियल्स एन्ड कन्डेन्स म्याटर पढ्ने हो भने, त्यो ग्रुपमा आउने हो भने एउटा इलेक्टिभको पुलमा छ सातवटा कोर्स होला। सो छ सातवटा कोर्सहरू भित्रबाट नै दुइटा लिनुपर्छ। एउटा थियोरिटिकल फिजिक्सको कोर्स र एउटा मटेरियल साइन्सको कोर्स, यसरी लिन पाउँदैन। यो सबै स्टुडेन्टले दुईवटा कोर्स लिनुपर्ने बनाएको छ। सबै स्टुडेन्टले डेजर्टेसन गर्नुपर्ने बनाएको छ यो स्ट्रक्चरमा है। ओके, फोर्थ सेमेस्टरमा डेजर्टेसन मात्रै राखेको छ है। यो डेजर्टेसन सँगसँगै उसले इलेक्टिभ कोर्सेसबाट को पुलबाट, कुनै एउटा पुलबाट दुईवटा कोर्स गर्छ। त्यो सँगसँगै 2 क्रेडिट आवरको चाहिँ इन्टर्न जस्तो कोर्सेसहरू छ, जस्तै भनौँ professional skills in physics, project work at industry or hospital, physics teaching at government schools, internship at corporate or government sector, इन्टर्नमा जाने, research assistant at government or private labs। यिनीहरूमध्येबाट कुनै एउटा चुज गर्नुपर्ने लास्ट सेमेस्टरमा। भनेको डेजर्टेसन पनि, रिसर्च वर्क पनि गर्नुपर्ने, सँगसँगै इन्टर्न जस्तो कहीँ गएर कनेक्टिभिटीको लागि, स्किल गेन गर्नको लागि कहीँ गएर काम गर्नुपर्ने। युनिभर्सिटीमा फोर्थ सेमेस्टरमा हाम्रो डिपार्टमेन्टमा आउनु नपर्ने खालको करिकुलम छ। जस्तो कि यस्तै खालको करिकुलम विभिन्न देशहरूमा देखिन्छ। त्यसरी फाइनली मैले यो स्लाइडलाई रिड आउट मात्रै गरेँ। यो मेरो फाइनल स्लाइड हो। MSc physics curriculum of TU should aim to be theoretically strong, computationally capable and socially relevant है। त्यसले हामीले कम्पुटेसनली क्यापेबल बनाउनु पऱ्यो। थेरिटिकली स्ट्रङ भनेको जे छ त्यसलाई घटाउनु पऱ्यो, कन्सेप्चुअलतिर लानु पऱ्यो, प्रब्लम सल्भिङतिर लानु पऱ्यो। अहिले प्रब्लम के छ भने हामीले कुनै नयाँ प्रब्लम विद्यार्थीलाई दियौँ, बनाएर दियौँ भने हाम्रो टपरहरूले पनि त्यो प्रब्लम गर्दैन, गर्न सक्दैन। त्यो एक्सपिरियन्स मैले क्लासमा दसौँ वर्षदेखि फिल गरेको छु। मैले मिहिनेत गरेर प्रब्लमै बनाउँदिनँ नयाँ। कुनै कुनै नयाँ प्रब्लम बनाएँ भने त्यो प्रब्लम हाम्रा स्टुडेन्टहरूले सल्भ गर्न सक्दैनन्, किनभने उनीहरूलाई प्रब्लम सल्भिङ स्किलतिर हामीले धकेलेर ठेलेर लगेकै छैन। हाम्रो ट्रेडिसनल क्वेसन्सहरू छ। ती क्वेसन्सहरू ठ्याक्कै जाँचमा त्यस्तै खालको सोधिन्छ। विद्यार्थीले रटेर घोकेर त्यहाँ ओकल्छन् र जसले रट्यो, घोक्यो, ओकल्यो बढ्ता, उसैले स्कोर बढ्ता गर्छ। This is very very unfortunate।